कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ, किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ। उहाँ विराज भट्टको छोरो भएर, विराज भट्ट दाईको छोरो भएर चाहिँ समीर भट्टजी चल्नुहुन्छ भन्ने अर्थमा म छैन। समीर भट्ट स्वयंमा कति प्रतिभाशाली हुनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। इन्डियामा तपाईँले हेर्नुभयो भने ऋतिक रोशन पनि सुपरस्टारकै छोरा हो, अभिषेक बच्चन पनि सुपरस्टारकै छोरा हो, टाइगर श्राफ पनि सुपरस्टारकै छोरा हो। र तपाईँ एकदम खतरा फाइट भएको फिल्म बनाउँछु भनेर सोच्नुभयो भने यतिखेर नयाँ को हिरो लिउँ भन्यो भने पहिलो रोजाइ अब समीर भट्ट नै हो। राम्रो नाच्ने टाइपको हिरो लिन पर्यो, कसलाई लिने होला भनेर अहिले तपाईँले सोच्नुभयो भने पनि समीर भट्ट नै हो। त्यो दुईवटा कुराले, टिजर र एउटा गीतले यो कुरा देखिरहेछ होइन। अनि बडी फिगर सबै राम्रो देखिने एउटा हिरो, जसले चाहिँ हिरोको लागि चाहिने, हुन त हिरो धेरै प्रकारका हुन्छन् होइन, तर हामीले हेरिरहने टाइपको मुभी जुन साउथ मुभीबाट हामी प्रभावित छौँ अथवा पूर्वीय कला क्षेत्रमा जुन टाइपको मुभी बढी बन्छ त्यो मुभीमा चाहिने फिट भएको एउटा हिरो को हो भन्यो भने त्यो समीर भट्ट हो। अहिले अस्ति हामीले गीत फाइनल गर्ने बेला विराज दाई आउनुभएको थियो, यहाँ हामी 3-4 घन्टै बस्यौँ। त्यो चाहिँ विराज दाइले के भन्नुहुन्थ्यो भने म त्यो डेटमा मैले अनाउन्समेन्ट पछाडि गरे पनि इन्टरनलभित्र सबै मान्छेहरूलाई अथवा फिल्म इन्डस्ट्रीको मान्छेलाई अथवा सबै मेकरहरूलाई थाहा थियो म त्यो डेटमा आउने भन्ने। मैले पोस्टर पो पछि रिलिज गरेँ होला, म त्यो डेटमा आउने हो भनेर मैले सबै प्रिपेयर गरेर हलसँगदेखि सबै डिस्ट्रिब्युटरसँग कुरा गरेर चाहिँ त्यो डेटमा आउने प्लानिङमै थिएँ म। त्यो भएर म पछि जुध्न आएको भन्ने होइन होला, मैले पोस्टर पछि फालेँ होला, मैले सबै चिजको तयारी गरेर बसेको छु त्यो टाइममा रिलिज गर्न भने। अब अर्को आयो भनेर म ठ्याक्कै सर्ने भन्ने पनि भएन, किनकि मैले नै प्लानिङ गरेर आएको छु त्यो टाइममा यसरी रिलिज गर्छु, यसरी प्रमोसन गर्छु भनेर मैले सबै चिजहरू बनाइसकेपछि म किन नआउने, म खास त्यसरी आएको, यसको मतलब म जुध्न आएको होइन भन्नुहुन्थ्यो।
दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। यही असोजको 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र 12 गाउँको एउटा गीत आएको छ 2 दिन अगाडि मात्र। त्यसै गीतका सङ्गीतकार अर्जुन पोखरेल आज हामीसँग हुनुहुन्छ। यो गीतको बारेमा कुराकानी गर्नेछौँ, साथै उहाँको अहिले के के छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ अर्जुन सर सुरुमा।
नमस्ते, धन्यवाद।
ओके, आजकल अर्जुन सरको चाहिँ गीतहरू अलिक कम आउन थालेको हो, किन पहिला चलचित्रमा एकदमै एकलौटी टाइपको आउँथ्यो, अचेल अलिक कम सुन्न थालेका छौँ हामीले, यो चाहिँ किन हो खास?
तपाईँले राम्रो प्रश्न राख्नुभयो। पहिलाको सिनेमाहरूमा धेरै गीत चाहिने टाइपको सिनेमा बन्थ्यो त्यो बेला होइन, लभ स्टोरी बेसकै सिनेमाहरू बढी बन्थे। अहिले चाहिँ कन्टेन्ट बेसमा चलचित्र बन्न थाल्यो, जसको कारण चाहिँ मैले बनाइरहेका टाइपका गीतहरू धेरै सिनेमामा कम हुन्छन् पहिला कुरो, त्यो हिसाबले पनि कम भएको हो। र अर्को कुरा चाहिँ केही कामहरू म आफैले पनि केही कामहरू गरिरहेको छु, त्यो केही समयपछि मैले जानकारी गराउँछु, अहिले चाहिँ मैले त्यसको बारेमा भन्दिनँ। केही कामहरू भित्रभित्रै गरिरहेको भएर त्यो काममा पनि बिजी हो। र पछिल्लो समयमा चाहिँ मैले फेरि फिल्म नगरे होइन, धेरै फिल्मका गीतहरू आउने तयारीमा छ। जस्तै 12 गाउँको आयो तपाईँको, अब ज्वाइँ साहबको गीत आउँछ, होस्टलको गीत आउँछ, नरसिंहको गीत आउँछ होइन, आउने टाइममा चाहिँ त्यो हिसाबले नयाँ चलचित्रहरू अझै नाम नखोलेका केही चलचित्रहरूको काम भइरहेको छ, त्यो हिसाबले आउँछ। तर तपाईँले भने जस्तो पहिलाको तुलनामा चाहिँ अलिक कम हो, किनकि पहिलाको लभ स्टोरी जनराका धेरै मुभीहरू बनाएको थिए, त्यो हिसाबले म कहाँ बनाउनलाई धेरै जसो मान्छे लभ स्टोरी सङमा बढी आउनुहुन्छ। र पछिल्लो समयमा चाहिँ लभ स्टोरी फिल्म अलिक कम बनिरहेको हो र अब फेरि माहौल, त्यो माहौल लभ स्टोरी र एक्सनको माहौल फर्किँदैछ जस्तो देखिन्छ।
ओके, ल यो 12 गाउँ अब आउँदैछ होइन, गीत आयो, एकदमै हिट पनि भइरहेको छ, ट्रेन्डिङमा समेत आइसकेको छ होइन। यही गीतको थोरै कुरा गरौँ न, यो अब कसरी तपाईँ त्यो प्रोजेक्टमा जोडिनु भयो विराज भट्टहरूसँग होइन, कसरी भयो अलिकति यो?
मैले यो 12 गाउँभन्दा पहिला दुईवटा सिनेमामा पनि विराज भट्ट दाईसँग हामीले काम गर्ने कुरो भएको थियो र गीतको लागि पनि हामीले काम प्रोसेसमा पनि थियौँ, तर त्यो चलचित्र बनेन। त्यतिखेर विराज दाई नेपालमा भन्दा इन्डियामा बढी हुनुहुन्थ्यो, मुम्बईतिरै बस्नुहुन्थ्यो, उताकै फिल्म बढी खेलिरहनु भएको थियो। त्यो बेला पनि उतैबाट पनि कुरा भएर दुईवटा प्रोजेक्टको प्रोसेस भएको थियो, तर त्यो फिल्म बनेन। र यहाँ आइपुग्दा चाहिँ के थियो भने उहाँलाई पनि मसँग काम गर्ने इन्ट्रेस्ट रहेछ र मेरो पनि थियो, पहिला जुरेको थिएन। अनि बिचमा हाम्रो माइकल चन्दी डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँ कोरियोग्राफर, अनि उहाँले चाहिँ के अरे सँगै भेटौँ त म पनि भेट्छु भनेर चाहिँ सँगै भेट्यो। सँगै भेटेपछि उहाँहरूले मलाई कन्सेप्ट सुनाइसकेपछि मैले सुरुमा उहाँहरूलाई 3-4वटा गीत सुनाएँ। 3-4वटा गीत सुनाउँदाखेरि एउटा यो सिनेमा हेर्न जाउँ हो र अर्को तिनवटा पनि गीत थियो, त्यसमध्ये उहाँहरूले दुईवटा गीत छान्नुभयो। त्यो दुईवटा गीतमध्ये एउटा गीत अहिले रिलिज भयो जुन तपाईँहरूले सुन्नुभएको छ सिनेमा हेर्न जाउँ। र त्यतिखेर पनि मलाई के चाहिँ लागेको थियो भने यो अलिकति डिफ्रेन्ट बिटमा छ गीत, डिफ्रेन्ट बिटको जाँदाखेरि चाहिँ यसमा राम्रो पर्फर्मेन्स गर्ने मान्छे भइदियो भने चाहिँ हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, किनकि यसको रेगुलर नेपाली फिल्ममा आइरहेका बिटभन्दा डिफ्रेन्ट छ, त्यो सुन्दाखेरि नै त्यस्तो लाग्छ। अनि गीत एकदम हिपहप डान्सिङ टाइपको गीत छ, रेगुलर लोकगीत जस्तो छैन, रेगुलर रोमान्टिक नम्बर जस्तो छैन होइन, अलिकति डिफ्रेन्ट टाइपको डान्सिङ नम्बर भएको भएर कोही पर्फर्म गर्ने नायक भइदिए चाहिँ यो गीतमा चाहिँ साह्रै मजा हुन्थ्यो, अथवा कुनै फिल्मको प्रमोसन ट्र्याक बनाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो दिमागमा चाहिँ थियो। यो 5-7 वर्ष अगाडिदेखि नै थियो मसँग, त्यो बेलाको स्टक सङ हो यो, यो आज बनाएको गीत होइन, 5-6 वर्ष अगाडि नै मसँग स्टक थियो। त्यो भएपछि जब उहाँले मलाई विराज भट्ट दाईले चाहिँ समीर भट्टजीको चाहिँ एउटा फुटेज देखाउनु भयो, भिडियो देखाउनु भयो, छोरा यो हो, छोराको लागि चाहिँ चाहियो भनेर हेरिसकेपछि त्यो छोराले त्यो जिम्नास्टिक हानेको, उडेको, फाइट गरेको, डान्स गरेको सबै भिडियो मैले हेरिसकेपछि चाहिँ यो गीत चाहिँ यहीँ फिट हो भन्ने मलाई लाग्यो क्या। किनकि यो गीत अनुसारको आर्टिस्ट हो समीर भट्ट हो, अथवा समीर भट्टलाई चाहिने गीत चाहिँ यो हो भने जस्तो मलाई भयो। अनि मैले यो गीत चाहिँ राखौँ ल भनेर भनिसकेपछि उहाँले पनि आफू सुन्नुभयो, समीर भट्टजीलाई सबैलाई सुनाइसकेपछि चाहिँ फाइनल्ली गीत यो राख्ने भनेर ओके भयो। र त्यो अनुसार चाहिँ गीतको बिट अनुसार चाहिँ समीर भट्टजीले साँच्चै कमालको पर्फर्मेन्स दिनुभएको छ।
अब जस्तो अब समीर भट्टको अहिले एकदमै चर्चा छ होइन, व्यापक चर्चा छ। अब विराज भट्टको छोरा, त्यही माथि अब यत्रो धेरै 10 वर्ष जति मिहिनेत गरेर होइन आज मुम्बईमा गएर मिहिनेत गरेर आउनुभएको छ। पहिलो जुन उहाँको पहिलो गीत हो नि त यो त नेपाली फिल्म इन्डस्ट्रीमै आउँदा पहिलो गीतमा आफू सङ्गीतकार हुँदाखेरि र त्यो गीत आइसकेपछि अझ उहाँको डान्सको पनि चर्चा छ अहिले, त्यो भइराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अलिकति, किनभने उहाँ अब नेक्स्ट सुपरस्टार हुने भनेर धेरैले भन्नुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने मैले आफ्नो जीवनको यो जब चलचित्रको सङ्गीत गर्न थालेँ त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि चाहिँ काहीँ न काहीँ नयाँ मान्छे मेरो लागि लक्की छ अथवा नयाँ मान्छेको लागि म पनि लक्की छु जस्तो लाग्छ। जस्तै प्रेम गीतमा प्रदीपजी नयाँ हुनुहुन्थ्यो, त्यो फिल्मको काम गर्दाखेरि होइन। त्यस पछाडि जब अरू रामकहानीतिर आइसके त्यतिखेर आकाशजीहरू हुनुहुन्थ्यो होइन। अहिले पछिल्लो समयमा आइपुग्दा पनि तिम्रो घरको वरिपरिमा आइपुग्दाखेरि पनि र हाम्रो सम्हालिन्छ कहिले मनमा आइपुग्दाखेरि सोनाम तोप्देनजी नयाँ हुनुहुन्थ्यो, तर गीतहरू चलिरहेको थियो क्या। भने नयाँ हिरो हिरोइन अथवा नयाँ मोडलहरू जस्तै नबोली नबोलीहरू हुने गरिमा शर्माजी नयाँ हुनुहुन्थ्यो होइन, शिशिर हाम्रो के अरे सुधीरजी नयाँ हुनुहुन्थ्यो। त्यो नयाँ मान्छेहरूसँग काहीँ न काहीँ मेरो कनेक्सन अथवा म फापिरहेको छु उहाँहरूलाई अथवा उहाँहरू मलाई फापिरहनु भएको छ जस्तो लाग्छ। र यो अहिले पनि मलाई त्यो लागिरहेछ कि एकजना नयाँ मान्छे उहाँको लागि पनि म फापेको छु र मेरो लागि उहाँ फाप्नु भएको छ जस्तो लाग्छ। र समीर भट्टजीको बारेमा भन्नुपर्दा चाहिँ के छ भने उहाँ विराज भट्टको छोरो भएर, विराज भट्ट दाईको छोरो भएर चाहिँ समीर भट्टजी चल्नुहुन्छ भन्ने अर्थमा म छैन। समीर भट्ट स्वयंमा कति प्रतिभाशाली हुनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। इन्डियामा तपाईँले हेर्नुभयो भने ऋतिक रोशन पनि सुपरस्टारकै छोरा हो, अभिषेक बच्चन पनि सुपरस्टारकै छोरा हो, टाइगर श्राफ पनि सुपरस्टारकै छोरा हो, अन्य के अरे हाम्रो रणवीर कपुर पनि सुपरस्टारकै छोरा हो। तर सुपरस्टारको छोरा हुँदाखेरि चाहिँ के चाहिँ हुनसक्छ भने अपर्च्युनिटी चाहिँ अलि इजी पाउन सक्छ, तर उसँग क्षमता छैन भने चाहिँ ऊ टिक्न सक्दैन, किनकि अन्य प्रतिभा त्योभन्दा भयङ्कर पनि हुनसक्छ। तर समीर भट्टको हकमा चाहिँ के हो भने विराज दाईले चाहिँ कस्तो स्कुलिङमा ल्याइदिनु भएछ जस्तो लाग्छ भने तपाईँ एकदम खतरा फाइट भएको फिल्म बनाउँछु भनेर सोच्नुभयो भने यतिखेर नयाँ को हिरो लिउँ भन्यो भने पहिलो रोजाइ अब समीर भट्ट नै हो। राम्रो नाच्ने टाइपको हिरो लिन पर्यो, कसलाई लिने होला भनेर अहिले तपाईँ सोच्नुभयो भने पनि समीर भट्ट नै। त्यो दुईवटा कुराले, टिजर र एउटा गीतले यो कुरा देखिरहेछ होइन। अनि बडी फिगर सबै राम्रो देखिने एउटा हिरो जसले चाहिँ हिरोको लागि चाहिने, हुन त हिरो धेरै प्रकारका हुन्छन् होइन, तर हामीले हेरिरहने टाइपको मुभी जुन साउथ मुभीबाट हामी प्रभावित छौँ अथवा पूर्वीय कला क्षेत्रमा जुन टाइपको मुभी बढी बन्छ त्यो मुभीमा चाहिने फिट भएको एउटा हिरो को हो भन्यो भने त्यो समीर भट्ट हो अहिले देखिँदाखेरि। त्यो हिसाबले चाहिँ के हुन्छ भने उहाँ विराज भट्ट दाईको नामले मात्र होइन, स्वयं आफ्नो क्षमताले पनि चल्ने क्षमता राख्नुहुन्छ भन्ने मलाई लाग्छ। र नेपाली चलचित्र क्षेत्रले राम्रो एउटा नायक पायो भन्छु म, किन यस्तो नायकहरू एउटा होइन 5-7वटा नायकहरू यस्तो जन्मियो भने चाहिँ नेपाली सिने क्षेत्र चाहिँ इन्डस्ट्री बन्न सक्छ। किनकि एउटा नायकले मात्र सबै होल फिल्म धान्न सक्दैन, 5-7जना नायकहरू हुनुपर्छ, 5-7जना सुपरस्टार हुनुपर्छ, जसले कारण फिल्मलाई एकदम हाइप क्रिएट गर्छ र माहौल बन्छ, जस कारण नेपाली फिल्म हेर्न आम दर्शकहरू आउनुहुन्छ। यसको मतलब फेरि यो भनिरहेको छैन अहिले हामी कहाँ भइरहेका नायकहरू चाहिँ नराम्रो भनिरहेको छैन, सबैको आफ्नो प्याटर्न छ। दयाङ सरले गरिरहेको मुभी एउटा प्याटर्नमा उहाँ स्टार हो होइन, अनमोल र प्रदीपजीले गरिरहेको उहाँहरूले गरिरहेकोमा उहाँहरू एउटा स्टार हो, पल भाइले गरिरहेकोमा उहाँहरू एउटा स्टार हो होइन। त्यस्तै सबैको आफ्नो आफ्नो एउटा प्याटर्न छ, तर विभिन्न प्याटर्नमा यो प्याटर्नको चाहिँ यो जनरामा चाहिँ काम गर्ने हिरोको चाहिँ खडेरी थियो नै, त्यो खडेरीमा चाहिँ एउटा उम्रिएको राम्रो प्रतिभा चाहिँ पक्का पनि हो सबैबाट।
तपाईँले भेट्नुभएको छ समीर भट्टलाई?
भेटा छैन।
मतलब गीतको सुटिङहरूमा तपाईँलाई जानुभयो?
मलाई त्यो चाहिँ बोलाउनु भएको थियो, तर त्यो सुटिङमा म जान पाइनँ। त्यतिखेर मेरो नि काम अनि म त्यतिखेर एउटा कामले चितवन बाहिर पनि काठमाडौँ भ्याली बाहिर थिएँ, त्यो बेला सुटिङमा जान पाइएन। अब टेलर रिलिज भन्ने छ, अब अर्को एउटा गीतको पनि सुटिङ नै बाँकी छ, त्यो अब त्यो बेला भेट हुन्छ।
जस्तो तपाईँको अब भनौँ न असोज 24 गते अर्को ज्वाइँ साहब पनि छ होइन, त्यसमा पनि तपाईँको गीत आउँदैछ। आफ्नै अब हुन त सङ्गीतकार या गायक गायिकालाई त फिल्म जुधेर त खासै केही फरक पर्दैन, गीत हिट भएपछि सकियो होइन। फिल्मले पनि केही त हुन्छ, तर गीत मेन कुरा गीत हिट हुनु पऱ्यो। ज्वाइँ साहबमा चाहिँ कस्तो छ अनि अब यो फिल्म जुधेको विषयमा चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
अब जस्तै के छ भने म जसको फिल्म गर्छु त्यो निर्माता निर्देशकसँग म साँच्चै आत्मीय हुन्छु है। मलाई फिल्म जुत्दा चाहिँ के लाग्छ भने दुईवटा फिल्मसम्म चाहिँ नेपाली आउँदा हुन्छ, जो जसको आए पनि। जब तिनवटा फिल्म नै आउँछ भने चाहिँ किनकि त्यो हल साँच्चै बाँडिन्छ। अब 5 करोडको व्यापार गर्ने फिल्म थियो भने 2 करोडमा झर्न सक्छ, 10 करोड गर्नेको 5 करोडमा झर्न सक्ला होइन। त्यो भएर घाटा चाहिँ स्वयं निर्मातालाई हो। आज मसँग काम नगरे निर्माता नै भोलि मसँग गर्न सक्नुहुन्छ नि त, अथवा आज मसँग गरेले भोलि नगर्न पनि सक्नुहुन्छ। त्यो भएर सबै निर्माता बाँच्नुपर्छ, बाँचिसकेपछि नै यो क्षेत्र चलायमान हुन्छ र हामीले बढी काम पाउँछौँ, हामीले काम गर्न सक्छौँ। जुधेको अर्थमा चाहिँ मलाई त्यो नजुध्न पर्थ्यो, कोही न कोही निर्मातालाई घाटा हुन्छ भन्ने पीडा छ। अब जुत्दाखेरि चाहिँ के छ भने अब मेरो अहिले आएको गीतको कलर जुन छ र ज्वाइँसापमा आउने चाहिँ पुरै लोकगीत आउँछ, त्यही भएर त्यो दुईवटा गीतमा चाहिँ अर्जुन पोखरेल डिफ्रेन्ट देखिन्छ, लोकगीत र यताको हिपहप कलरमा गीत डिफ्रेन्ट देखिन्छ। तर समग्रमा आफूले गरेको काम चाहिँ ज्वाइँसापमा होस् अथवा 12 गाउँमा होस्, त्यो गीत चलोस्, आम दर्शक श्रोताले रुचाउन् र आफूले गरेको सङ्गीत गरेको चलचित्र चलोस् भन्ने त पक्का पनि हुन्छ, त्यो मलाई छ।
ओके, यो 12 गाउँको यो गीत अब चर्चामा छ अहिले, थोरै दुई लाइन सुन्न पाए अझ मजा आउँथ्यो होइन।
के कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ, किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाउँ, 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 12 गाउँ सिनेमा हेर्न जाउँ।
त्यस्तो अब यो तपाईँले भर्खरै यो फिल्म जुधेको विषयमा पनि तपाईँले अब धेरै बुझ्नुभएको छ होइन, भन्नुभयो पनि। अब यता विराज भट्टको यो जुन 12 गाउँ चाहिँ भन्ने अन्तिममा आए एनाउन्स भएको हो नि त 24 गते, यता छक्का पन्जा, त्यसपछि ज्वाइँ साहब, त्यसपछि बल्ल 12 गाउँको एनाउन्स भयो। तपाईँको यो विषयमा विराज भट्टसँग त्यस्तो केही कुराकानी हुन पायो कि पाएन?
भयो। अस्ति हामीले गीत फाइनल गर्ने बेला विराज दाइ आउनुभएको थियो, यहाँ हामी 3-4 घन्टै बस्यौँ। त्यो चाहिँ विराज दाइले के भन्नुहुन्थ्यो भने म त्यो डेटमा मैले अनाउन्समेन्ट पछाडि गरे पनि इन्टरनलभित्रको सबै मान्छेहरूलाई अथवा फिल्म इन्डस्ट्रीको मान्छेलाई अथवा सबै मेकरहरूलाई थाहा थियो म त्यो डेटमा आउने भन्ने। मैले पोस्टर पो पछि रिलिज गरेँ होला, म त्यो डेटमा आउने हो भनेर मैले सबै प्रिपेयर गरेर हलसँगदेखि सबै डिस्ट्रिब्युटरसँग कुरा गरेर चाहिँ त्यो डेटमा आउने प्लानिङमै थिएँ म। त्यही भएर म पछि जुध्न आएको भन्ने होइन, होला मैले पोस्टर पछि फालेँ होला, मैले सबै चिजको तयारी गरेर बसेको छु त्यो टाइममा रिलिज गर्न भने। अब अर्को आयो भनेर म ठ्याक्कै सर्ने भन्ने पनि भएन, किनकि मैले नै प्लानिङ गरेर आएको छु, त्यो टाइममा यसरी रिलिज गर्छु, यसरी प्रमोसन गर्छु भनेर मैले सबै चिजहरू बनाइसकेपछि म किन नआउने, म खास त्यसरी आएको, यसको मतलब म जुध्न आएको होइन भन्नुहुन्थ्यो।
मतलब अहिले जति पनि बाहिर आएको छ होइन, अब यो वितरक बिचको इगोको कारण विराज भट्टले किन यसरी जुधायो भनेर जति पनि अझ कति विवाद त नभनौँ केही आइरहन्छ मिडियामा होइन, त्यस्तो चाहिँ केही पनि होइन त्यसो तपाईँले थाहा पाइसक्नु।
त्यो मलाई चाहिँ किनकि मलाई के लाग्छ भने हुन त के अर्थमा वितरकहरूको पनि हात त हुन्छ होला होइन, तर मलाई के लाग्छ भने स्वयं विराज दाई यसको प्रड्युसर अथवा ज्वाइँ साहबको लागि एकजना प्रड्युसर, छक्का पन्जाको लागि अर्को प्रड्युसर होइन, सबै प्रड्युसर त हुनुहुन्छ नि। वितरकको इगोमा आफूले हालेको त्यत्रो पैसा कहिले पनि रिस्कमा राख्छ जस्तो मलाई लाग्दैन होइन, केही हदसम्म चाहिँ होला सक्ला। अनि त्यो यो डेटमा आएर म फिल्म चलाएर मेरो फिल्म चाहिँ यो डेटमा लाउँदाखेरि चाहिँ चल्छ, र म मार्केटिङ यसरी गर्छु भन्ने स्वयं त्यो निर्माता निर्देशकको भिजन पक्कै पनि हुन्छ क्या, त्यो पहिल्यै हुन्छ। त्यो भएर लडाइँ लड्न आएको हो भन्ने अर्थमा त छैन। यदि अहिले हामीले सोचिरहेको जस्तो तिनवटा फिल्म आएर तिनटै सकिन्छ भनिरहेको बेलामा चाहिँ तिनटै फिल्म चाहिँ भयङ्कर चल्दै हुन्छ, उत्सव हुनसक्छ नि त होइन, त्यसले छुट्टै माहौल बनाउन सक्छ नि। अरू पछि त दुईवटा फिल्म आउनु सामान्य हुनसक्छ नि। अनि फेरि मैले पनि सरसर्ती हेर्दाखेरि खास डेटहरू चाहिँ यदि बिदाको डेटलाई टार्गेट गरेर नेपाली निर्माता निर्देशकले फिल्म चलाउने हो भने चाहिँ अब डेटहरू त्यो बेला र तिहारमा पनि केही फिल्महरू जुत्दैछन् नि त, त्यो डेटहरू खासै रहन्छन् क्या। फागुनमा पनि फिल्म जुत्दैछन् होइन, खासै राम्रो डेट रहन्छ क्या। अनि राम्रो डेट सबैलाई चाहिएको छ। अनि फेरि सबै फिल्म फरक फरक जनराको भइसकेपछि दर्शकहरू सबै फिल्म हेर्न जान सक्छन्। उयो के हो भने कहिलेकाहीँ चाहिँ खाना खाएर अगाएको मान्छेले अर्को टाइपको परिकार नखान पनि सक्छ, तर सबै टाइपको परिकार चाख्नु भन्ने मान्छेले सबै फिल्म हेर्न सक्छ।
पक्कै पनि। ओके, अब यो त 12 गाउँको कुरा भयो होइन। अहिले एउटा के पनि छ भने जस्तो अहिले रामायण भन्ने फिल्म चलिरहेको छ, सुदर्शन थापाको ब्यानर पूजा शर्माको, तपाईँ एकदमै क्लोज हुनुहुन्छ, प्रायः सबै फिल्ममा तपाईँ सङ्गीतकार हुनुहुन्थ्यो, तर यसपालि चाहिँ अर्जुन पोखरेल हामीले रामायणमा सङ्गीतकार देखेनौँ क्या, तपाईँको गीत आएन, त्यही भएर पनि रामायणको गीत त्यस्तो चलेन, त्यस्तो राम्रो आएन भनेर अहिले चर्चा छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, ओके। पहिला कुरो त यदि कसैले अर्जुन पोखरेलको सङ्गीत नभएर चर्चामा आएन भन्नुहुन्छ भने चाहिँ म उहाँहरूप्रति धेरै आभारी छु, किन उहाँहरूले मेरो सङ्गीतलाई विश्वास गर्नुभएको रहेछ, मलाई माया गर्नुभएको रहेछ होइन। तर म त्यो भन्दिनँ, किनकि मेरो उहाँहरूकोसँग मैले काम नगर्दा मेरो सम्बन्ध बिग्रिया पनि छैन। उहाँहरूसँग मैले काम गरेको प्रेम गीतदेखि हो। प्रेम गीत गरेँ मैले, म यस्तो गीत गाउँछु फर्स्ट गरेँ, म यस्तो गीत गाउँछु सेकेन्ड गरेँ, राम कहानी गरेँ र सम्हालिन्छ कहिले मन, 5वटा फिल्म गरेँ। 5वटा फिल्मका सबै गीतहरू ब्लकबस्टर नै छन्, भनेको मेन सङ त ब्लकबस्टर नै छन् र अन्य गीतहरू पनि। तर प्रेम गीतको त चार चारवटा गीत करोड क्लबमा गएको, एउटै सङ्गीतकारको एउटै फिल्मको 4वटा गीत करोड क्लबमा चाहिँ लगभग यही होला, अरू छैन होइन। तर के हुनसक्छ भने त्यतिखेर सुदर्शनजीले यो फिल्म चाहिँ पहिला त अर्को हिरो लिएर गर्ने उहाँहरूको प्लानिङ थियो नि, त्यतिखेर चाहिँ यो स्क्रिप्टदेखि स्क्रिप्ट पनि उता, सबै टेक्निसियन उता र म्युजिक पनि उता गर्छु भन्ने उहाँको सोच हुनसक्छ, किनकि त्यो निर्देशकको एउटा भिजन हुनसक्छ क्या। त्यो भिजनमा चाहिँ मभन्दा उहाँहरूले ती अन्य सङ्गीतकारहरू फिट देखाउन सक्छ, जसको कारण उहाँहरूले लिनुभयो। ल्याइसके बजारमा आयो, बजारमा आएर मन पराउने नपराउने भन्ने चाहिँ के हुन्छ भने नेपाली मनमा हामीले छुन सक्ने गीत बनायौँ कि बनाएनौँ, उहाँहरूले आफूलाई रिलेट गरे कि गरेन गीतमा, त्यो अनुसार चल्ने नचल्ने भन्ने हो। फेरि नचल्ने बित्तिकै गीत नराम्रो छ भन्ने नि होइन। मैले चाहिँ सरस्वती सुन्दाखेरि गीत राम्रो छ, उहाँहरूले निकै राम्रो काम गर्नुभएको छ र मैले चलचित्र नै हेरेँ, चलचित्र पनि राम्रो छ। उहाँहरूलाई म बधाई र शुभकामना पनि दिन चाहन्छु। हामी आगामी दिनमा फेरि जोडिन्छौँ।
यो अर्जुन पोखरेलसँग सम्बन्ध बिग्रिएको हो कि भन्ने पनि हल्ला गाईगुई आएको थियो यो गीतमा नगएको
होइन, सम्बन्ध बिग्रिया होइन, किनकि के थियो भने सुटिङको लास्ट आवरसम्म पनि पूजा बहिनी र सुदर्शनजीसँग मेरो कुरा भइ नै रहेको छ। यदि सम्बन्ध बिग्रिया हो भने मैले उहाँहरूको पोस्टर आउँदा सेयर गरेको छु, सुरुको टिजर आउँदा सेयर गरेको छु, उहाँहरूको ट्रेलर आउँदा सेयर गरेको छु, उहाँहरूको टाइटल सङ आउँदा सेयर गरेको छु र मुभीलाई शुभकामना दिएर लास्ट आजबाट फिल्म चल्दैछ भनेर सेयर गरेको छु। यदि त्यो सम्बन्ध बिग्रिया छ भने मलाई त्यति धेरै सम्बन्ध जोगाउनलाई मैले त्यत्रो क्षमता त्यत्रो गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हाम्रो सम्बन्ध बिग्रिएको छैन। यदि सम्बन्ध बिग्रिएको छ भने मैले एउटा पोस्टर मात्रै एक दिन सेयर गर्थेँ होला, सक्यो त्यहाँ। सम्बन्ध बिग्रिया मान्छे किन गरिरहनु पर्यो, त्यो सम्बन्ध बिग्रिएको छैन। खै के हो भने मैले भनिहालेँ, मैले दुईवटा फिल्म कसैको गर्न सक्छु र तिनवटा मैले नगर्न सक्छु, फेरि चारवटा जोडिन सक्छु। इक्जाम्पल पेस गरौँ, मैले दिवाकर भट्टराईजीको मेरो जीवनसाथी भन्ने फिल्म गरेँ, जहाँ सर र बेगमारी बेनीको बसायो भन्ने थियो। स्टुपिड मन गरेँ तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् भन्ने थियो। ऐश्वर्या गरेँ रहर त्यहाँ तिमी रोएको पल भन्ने गीत थियो र क्याप्टेन गरेँ रहर सँगै भन्ने थियो। तर उहाँको मायावीमा म छैन सङ्गीत, यसको मतलब उहाँसँग मेरो सम्बन्ध बिग्रिया छैन नि। उहाँको नरसिंहमा अहिले मैले गरिरहेको छु। यसको मतलब मसँग नगर्ने बित्तिकै सम्बन्ध बिग्रियो भन्ने, किनकि उहाँहरूलाई हुनसक्छ केही गरौँ भन्ने। त्यो केही गरौँ भन्दाखेरि चाहिँ कहिले के के हुन्छ भने मभन्दा बाहिर जाँदाखेरि कि मभन्दा बेटर काम आउन सक्छ कि मभन्दा नराम्रो काम नै आउन सक्छ, त्यो दुइटै रिस्क चाहिँ हुन्छ। त्यो के हुन्छ त्यो भविष्यले भन्ने कुरा हो, उहाँहरूले आफू मूल्याङ्कन गर्ने कुरा हो। तर हाम्रो सम्बन्ध बिग्रियो भन्ने चाहिँ छैन पक्का पनि
छैन। जस्तो यो गीत जुन आयो तिनवटा गीत, त्यसमा एउटा लभ स्टोरी गीत पनि छ होइन, तपाईँलाई त्यस्तो फिल भयो म भएको भए अझै राम्रो बनाउन सक्थेँ भन्ने त्यस्तो?
होइन। उहाँहरूको आएको 3-4 बिटमा लभ स्टोरी सङ आयो यसपालि होइन। तर त्यो के थियो भने टेक्निकल्ली के हुन्छ भने 3-4मा पनि लभ स्टोरी सङहरू चलेका चाहिँ छन्, तर अलिक कम अर्थमा चल्छन् होइन। र कहिले के मलाई के लाग्छ भने उहाँहरूलाई चाहिँ योभन्दा अगाडि जसरी पल भाइ र पूजा बहिनीलाई चाहिँ जसरी देखिरहेको थियो गीतहरूमा, जुन किसिमको वाइडनेसमा उहाँहरूको भिडियो आइरहेको थियो, त्यो किसिमले चाहिँ लाउड सङ नआएको भएर पनि उहाँहरूको पिकअप नभएको हुन पनि सक्छ एउटा, नत्र सुन्दाखेरि साँच्चै मिठो छ गीत त्यो एरेन्जमेन्ट पनि राम्रो छ, गाउने मान्छेले राम्रो गाउनु भएको छ, कम्पोज गर्ने मान्छेले राम्रो गर्नुभएको छ र बराल सरले राम्रो लेख्नु भएको छ। अनि अर्को चाहिँ के छ भने रामजीजीले कोरियोग्राफी पनि राम्रो गर्नुभएको छ त्यो गीतको है। तर के छ भने सबै चिज राम्रो गर्दा गर्दै पनि आम दर्शक श्रोताको रोजाइमा त्यो चिज थियो कि थिएन अथवा त्यो टाइपको गीत उहाँहरूले रुचाउनु हुन्छ कि हुन्थेन भन्ने कुराहरू चाहिँ छ। त्यही भएर गीत बनाउँदाखेरि चाहिँ के हुन्छ भने हामीले अहिले गीत बनाइरहँदा पनि सबै गीतमा त म पनि सफल त छैन नि, तर धेरै हदसम्म सफल छु होला। सकेसम्म दर्शक श्रोताहरूले के खोजिरहेछ मेन चाहिँ म त्यहाँ सोच्ने हो क्या, र मेरो निर्माता निर्देशकलाई चाहिएको के हो, त्यो दुइटालाई सकेसम्म मैले कनेक्ट गराउने पुलको काम चाहिँ सङ्गीतकारले गर्नुपर्छ। यदि त्यो मैले गराउन सकिनँ भने चाहिँ म यो चिजलाई लगेर दर्शकसँग नजोड्न पनि सक्छु, मेरो क्षमताले नभ्याउन सक्छ क्या। त्यही भएर सकेसम्म त्यो बुझ्न जरुरी चाहिँ हो भन्ने लाग्छ।
जस्तो अहिले पछिल्लो समय के छ भने जस्तै यही 12 गाउँमा पनि सुरुमा जब विराज भट्टले उता साउथतिरबाट एक्सन डिरेक्टर ल्याउँदाखेरि यहाँको एक्सन डिरेक्टरले एउटा गुनासो पोख्नुभयो होइन, नेपालमा छैन भनेर। जस्तै अहिले अब यो तपाईँहरूको पनि यो सङ्गीतकारहरू अझ बाहिर गीत मुम्बईमा लाँदाखेरि पनि कहीँ कतै यस्ता कुराहरू आउँछन्। तपाईँ त आफै एउटा सङ्गीतकार हुनुहुन्छ होइन, जस्तै नेपाली फिल्महरूलाई बाहिरको अझ विदेश, विशेष गरी अझ इन्डियाको भनौँ न मुम्बई या साउथका यी प्राविधिकहरूलाई लिएर ल्याउँदा नेपालमा या वहाँ गएर गीतहरू गराउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ कि, जस्तो हिमाल केसीले भने जस्तै हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
यस्तो छ, म चाहिँ यो के छ भने कलाकारिता र औषधि दुईवटा चिजमा चाहिँ नि, कलाकारिता र औषधिमा चाहिँ यो मेरै हुनुपर्छ भन्ने अर्थमा छैन। त्यसको गुणस्तर कहाँ छ? तपाईँ म नेपाली औषधि नै प्रयोग गर्छु, ओके, गुणस्तरहीन छ भने तपाईँ गर्नुहुन्छ? गरेर भएन नि त। कला पनि त्यस्तै हो, यदि तपाईँको त्यसको स्तर छैन भने तपाईँले रोकेर आम दर्शक श्रोतालाई रोक्नै सक्नुहुन्न क्या, किनकि यसले त ब्रेन त सबैको छ नि त। यो ब्रेनले के गर्छ भने राम्रो चिजलाई एक्सेप्ट गर्न खोज्छ क्या। त्यो भएर तपाईँको होस् या विदेशको हो, उसलाई राम्रो चिज चाहिन्छ, उसलाई आनन्द हुनुपर्छ। त्यो भएर राम्रो चिज छ भने जहाँको लिए नै हुन्छ, पृथ्वी मण्डलभरिको जहाँको लिए नै हुन्छ। शाहरुख खानले चाहिँ उहाँको फिल्ममा चाहिँ के इन्डियामा सिङ्गर थिएन, एकोनलाई लिनु जरुरी थियो र? थिएन भने त एकोनलाई लिएर गीत रेकर्ड गरे हो नि त। इन्डियामा कुनै सेलिब्रेटी थिएन, जसको कारण चाहिँ उहाँको बिहेमा चाहिँ विदेशी सेलिब्रेटीलाई ल्याउनु जरुरी थियो र। यो कुरा चाहिँ कहाँनिर हो भने यदि नेपालमा नेहा कक्कर आउँदा पनि यो भयो, अरिजित सिंह आउँदा पनि भयो, यो चाहिँ खास भन्यो भने नेपालको लागि छुट्टै अपर्च्युनिटी हो। विश्वमा चर्चामा रहेका कोही मान्छे नेपालमा आउँछ भने के गर्न चाहिँ जरुरी थियो भने सपोज नेहालाई लिएर आइयो, क्लबमा गाएर मात्र पठाउने होइन क्या। उहाँ आउनुभयो, उहाँलाई चाहिँ रिक्सा चढाएर चाहिँ आधी घन्टा ठमेल घुमाउँ त, हाम्रो बजार चाहिँ यस्तो छ, नेपाल यस्तो छ भनेर चाहिँ आधी घन्टा ठमेल घुमाएर चाहिँ सट्टा हाम्रो कला संस्कृति बसन्तपुर देखाएर चाहिँ उहाँले चाहिँ दुईवटा शब्द बोल्नलाई मात्र लगाइदिया भए हाम्रो लाखौँ पर्यटक भित्रिन सक्छ नि। त्यही भएर त्यस्ता परिचित मान्छेहरू अरिजित सिंहले आएर चाहिँ बसन्तपुरमा आएर चाहिँ दुईवटा लाइन बोलिदिँदाखेरि, स्तूपाको तल बसेर अथवा बौद्धमा बसेर दुईवटा लाइन बोलिदिँदाखेरि त त्यसले चाहिँ विश्व स्तरबाट 10 लाख पर्यटक नेपाल झर्न सक्छ। त्यो भएर त्यस्ता प्रतिभालाई सकेसम्म ल्याउनुपर्छ। गाउनु मात्र ल्याउने होइन कि एक दिन उहाँहरूलाई हामी हाम्रो तर्फबाट घुमाउन ल्याउनु पऱ्यो क्या। उहाँहरूले अघिल्लो दिन गाउनुहुन्छ, भोलिपल्ट दुईजनाले फोटो खिच्ने होइन क्या। उहाँलाई चाहिँ रथमा राखेर नगर परिक्रमा गरौँ न, अनि उहाँले त्यो चिज आफ्नो पेजमा राख्दाखेरि चाहिँ विश्व स्तरमा नेपाल चिनिन्छ, नेपाल जान्छ र हाम्रो संस्कृति उहाँहरूद्वारा पनि हामीले फैलाउन सक्छौँ क्या। हामी चाहिँ के बुझिरहेछौँ भने विदेशमा ल्याउने बित्तिकै चाहिँ हामीले नेपालीलाई हेप्या हो भन्ने बुझ्छौँ, त्यो कुरा पक्का पनि होइन। म तपाईँलाई फेरि भनौँ, नेपालमा कपडा बनाए होइन र, तपाईँ विदेशबाट ल्याइरहनु भएको छ नि त। हामीले 80% 90% काम त नेपालमै गरिरहेछौँ, तर कति चिजहरू हामीले नजानेका चिज हामीभन्दा ट्यालेन्ट मान्छेलाई लिएर आएर काम गर्दाखेरि हामीले जान्न सक्छौँ, हामीले सिक्ने मौका पाइरहेको हुन सक्छौँ क्या। त्यो हिसाबले चाहिँ प्राविधिक बाहिरबाट लिएर आयौँ, एकचोटि लिएर आयौँ त, सेकेन्डचोटि त जानिसकेपछि ल्याउनै परेन नि त। पहिला त हाम्रो 99% हाम्रा सिनेकर्मीहरू सबै इन्डियामा काम गरे होइन र, तुलसी घिमिरे दाईदेखि लिएर सबै हेर्नु भने उहीँ असिस्ट गरेर आउनु भयो होइन र, उहाँहरूले त उहीँ सिक्नु भएर अनि उहाँहरूबाट नयाँ पुस्ताले सिक्यो। अहिले ग्लोबल्ली गुगलबाट पढिरह होला, कहीँ पढ्न गइरह होला। अहिले धेरै भाइ बहिनीहरू चाहिँ एआरएमएनको स्कुलमा पढ्न गइरहनु भएको छ, युएस पढ्न गइरहनु भएको छ म्युजिक। भोलि त उहाँहरू आइसिसी त नेपाली म्युजिकमै काम गर्नुहुन्छ नि, पढेर आउनुहुन्छ, नेपाली म्युजिकलाई अझै फराकिलो किसिमले काम गर्नु सक्नुहुन्छ। त्यो भएर मलाई चाहिँ विदेशी सङ्गीतकार आयो, विदेशी गायक गायिका आयो, यो चिजमा चाहिँ मलाई यो नराम्रो हो भन्ने लाग्दैन। तर उहाँहरू आउँदा हामीले गरिरहेको भन्दा नराम्रो छ भन्ने चाहिँ आउनुको अर्थ छैन। जस्तै हिमाल दाइले भनेको कुरामा के हो भने के नेपालमा थिएन र बाहिर ल्याउने, नेपालका भन्दा राम्रो गर्ने क्षमता राख्ने मान्छे ल्याएको छ भने ओके सलाम गर्नु पर्यो। नेपालभन्दा कमजोर गर्ने मान्छे ल्याएर चाहिँ नेपालीभन्दा माथि छ भन्न कसैले खोज्छ भने चाहिँ त्यहाँ गल्ती भयो, त्यो चाहिँ गर्न हुन्न भन्ने लाग्छ।
पक्कै पनि।